मन्त्रीसँग अलि व्यक्तिगत छलफल हुनु पाएको छैन। अहिले यो बाहिर सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक भयो, त्यति मात्रै।
हाम्रो
अनि बक्यौता कहिलेदेखि उठाउने हो ठुल्ठुला व्यापारीहरूसँग?
उठाउँछौँ उठाउँछौँ उठाउँछौँ।
सम्भावना के छ?
बकौता कसरी उठाउनुहुन्छ? तपाईँले मन्त्रीले आदेश दिइसक्नु भएको छ ठुला ठुला व्यापारीहरूसँग बकौता उठाउनको लागि, किन उठाउन सक्नु भएन तपाईँ?
हजुर, यो बोर्ड बैठकमा राख्नुपर्छ एकदम।
कहिलेसम्ममा उठ्छ होला?
किन उठाउन सक्नु भएन?
हजुर,
कहिलेसम्ममा उठ्छ होला?
यो अहिले अब निर्णय जुन मन्त्रीज्यूको निर्णय छ त्यसलाई अहिले अब मन्त्रीज्यू नै अध्यक्ष हुने हाम्रो बोर्ड हो, बोर्डले निर्णय गर्न छ त्यो अनुसार। त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ नि, बोर्डले गराउँछ।
निर्णय कहिलेसम्म हुन्छ?
बोर्डमा उहाँ नै अध्यक्ष हुनुभएपछि त त्यो निर्णय भएर अगाडि बढिहाल्छ।
मन्त्रीज्यूसँग यहाँको के के छलफल भयो?
हजुर,
मन्त्रीज्यूसँग
अब अहिले कार्यालय जाँदैछु, कार्यालयमा गएर।
बक्यौता रकम उठ्ने सम्भावना के छ?
बकौता कसरी उठाउनुहुन्छ? तपाईँले मन्त्रीले आदेश दिइसक्नु भएको छ ठुला ठुला व्यापारीहरूसँग बकौता उठाउनको लागि, किन उठाउन सक्नु भएन तपाईँ?
हजुर, यो बोर्ड बैठकमा राख्नुपर्छ एकदम।
कहिलेसम्ममा उठ्छ होला?
किन उठाउन सक्नु भएन?
हजुर,
कहिलेसम्ममा उठ्छ होला?
यो अहिले अब निर्णय जुन मन्त्रीज्यूको निर्णय छ त्यसलाई अहिले अब मन्त्रीज्यू नै अध्यक्ष हुने हाम्रो बोर्ड हो, बोर्डले निर्णय गर्न छ त्यो अनुसार अब तुरन्तै सूचना निकालेर कारबाही गर्छौँ।
मन्त्रीज्यूसँग के के विषयमा छलफल भयो आज?
मन्त्रीज्यूसँग अलि व्यक्तिगत छलफल हुनु पाएको छैन। अहिले यो बाहिर सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक भयो, त्यति मात्रै।
बक्यौता रकम उठ्छ भनेपछि
त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ नि, बोर्डले गराउँछ।
निर्णय कहिलेसम्म हुन्छ?
बोर्डमा उहाँ नै अध्यक्ष हुनुभएपछि त त्यो निर्णय भएर अगाडि बढिहाल्छ।
निर्णय कहिले हुन्छ नि?
दसैँ तिहारसम्म निर्णय हुन्छ कि पहिले नै भइसक्छ कि आज भोलिमै?
हजुर, अब भोलि बिदा, भोलि या पर्सिमा बोर्ड बैठक बसेर निर्णय गराउँछ
ए,
भोलि त बिदै हो, पर्सि
अनि ट्याक ट्याक उठाउन सक्नुहुन्छ है?
पहिले। उसको निर्णय गरिदिएपछि त उठाउन सकिहालिन्छ नि।
तपाईँले त्यो स्लो काम गर्नुहुन्छ र भन्छ नि त। Thank you. नमस्कार मन्त्रीज्यू।
चक्कर त्यहाँ। ल धन्यवाद है, नमस्कार नमस्कार।
नमस्कार मन्त्रीज्यू, तपाईँ अब ऊर्जा मन्त्री बन्नुभयो होइन? अब यो भन्नुहोस् त, के अरे ठुला ठुला व्यापारीहरूसँग के पुरानो बक्यौता उठाउन सक्नुहुन्छ?
उठाउँछौँ उठाउँछौँ ल ल ल, अब
कहिलेसम्म उठाउनुहुन्छ?
आज
उठाउँदैछु
कहिलेदेखि?
भारतीय राजदूतावाससँग भेटवार्ता भएको छ, कस्तो भयो, के भयो, के को विषयमा?
उठाउँदैछु ल। होइन, हाम्रो बाइलेटरल कुराहरू मात्रै भयो हो है।
हजुर।
ल हाम्रो
अनि बक्यौता कहिलेदेखि उठाउने हो ठुल्ठुला व्यापारीहरूसँग?
उठाउँछौँ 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 है। हस् हस् हस्।
दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला मन्त्रालयबाट बाहिरिने क्रममा हुनुहुन्छ। केही बेर अगाडि मात्रै भारतीय राजदूतसँग छलफल भेटवार्ता गर्नुभएको थियो र सञ्चारकर्मीसँगको प्रश्नको जवाफ दिँदै उहाँ बाहिरिनु भएको छ। यतिखेर हामी ऊर्जा मन्त्रालय अगाडिपट्टि रहेका छौँ।